So alright, good morning guys, the new day with the new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला। म त पोखरा आइसकेँ, अस्ति त इन्डिङ गर्न नि पाएन। सो त्यही हो गाइस, मुस्ताङ जाने भने मुस्ताङ पनि लास्ट बिजी भएको अवस्था छ। मुस्ताङमा चाहिँ के छ भने चाहिँ पुरै जाम भएर यो तिहार सकिन लाग्यो अनि पहिल्यैदेखि प्लान बनाएर राखेको थियो होला मान्छेहरूले चाहिँ। अनि सबै एकैचोटि गइदिएर पुरै होटल जाम जुम ब्याग प्याक स्याक भइदिएछ, जाम बाटोमा यति धेरै जाम पनि भइदिएछ। सो अलिकति टेन्सन भएको अवस्था। सुरक्षा सुटिखिन सुरक्षा फेरि म सन्चो हुन लाग्यो, सुरक्षा बिरामी भयो। किन बिरामी भएको तिमी? किन बिरामी भएको हो?
नगर्नु न बेबी,
किन बिरामी भएको भन त एकचोटि
नगर्नु न,
भन न।
नगर्नु प्लिज।
तिमीलाई के भयो?
घाँटी दुखेर टाउको दुख्यो कि नगर्नु न।
पैसा हारेर त होइन हिजो?
होइन,
सो हिजो पैसा हारेर मसँग टेन्सन भएको अरे, के भएको यहाँ क्लिप हेर्नुहोस्। हारेर कति हार्नु अरे तपाईँ लाखसम्म पुऱ्याउने नि, हारेर रुनी।
किन लानुहुन्छ त अनि?
अनि त्यो गेम भने गेम हो नि त।
बार्नु
ल म खेल्न लागेको 2 लाख हालेर रोइसकेको छिन् र अब फेरि 1 लाख खेल्ने भन्छन् यार।
दिउन् छिटो।
स्योर हो?
अँ रुन
अरू रुन पाइन्न है त फेरि। ल क्लिप हेर्नु होला, यस्तो कमेडी भएको। किन रोइयो हिजो पैसा हारेर भनिदेऊ त।
टाउको दुखेको कि बेबी, नगर्नु।
नखेलम नखेलम भन्न होला, खेलम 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 रे डेन्जर खेलम रे होइन। अनि खेलिसकेपछि हारेको त अनि रुल्स is rules, हाल्नै पर्छ पैसा भनेको उहाँ गएर एकछिन गरे
त्यहाँदेखि लिनुभएको अरे,
ए लिनु भएको डिएससी लिनु परेन गेम खेलेपछि त्यही फिर्ता गरेको अझ यिनले
गर्नुभयो फिर्ता नाटक।
45,000 हालौँ भनेर 4500 हालिदिएको क्या अझ। लास्ट बाटो यिनीहरू अझ हाँस्दियो अझ पनि खिटखिट लाएर अझ यस्तो बाटोको सिस्टम नै हुन्छ र यार। बिहान बिहान के हेर्नु त गाइस, केही छैन हेर्नुको लागि, गर्नुको लागि केही छैन। सो हेर्नुहोस् ल, हेर्नु यहाँ गाइस, हेलमेट ढ्यान हेलमेट कलेक्सन, यता जुत्ता कलेक्सन, टिएफटीको बुट। सो एकचोटि बाहिर आकाशमा उडेर हेर्नै पर्ला जस्तो छ, किनकि मजा आएन होइन। बिहान बिहान एकछिन मर्निङ सर्ट हेर्नु पऱ्यो नि त। Ladies the morning shot in 3 2 1।
Oh my intimacy is all I need from you to me. Oh my intimacy is all I need from you to me. Oh my intimacy is all I need from you to me. Oh my intimacy is all I need from you to me.
So alright guys, र तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ निस्किन लाग्यो बाहिर। र यहाँ चाहिँ मसँग एडियाको स्कुटर छ। यही स्कुटर लिएर हामी चाहिँ मुस्ताङ जाने प्लान बनाएको थियौँ करे। अब हेरौँ है कहिले हुन्छ। सबै बिरामी भएको छ। स्कुटर चाहिँ बवालै छ गाइस, दामी तरिकाको हेर्न सक्नुहुन्छ, फुल लुक्स 360मा। अनि यसको दामी कुरा भनेको चाहिँ होइन, यसको चाहिँ सिटीमिटी चोरी गर्न मिल्दैन क्या, यत्तिकै राखेर हान्यो भने हल्लिन्छ क्या, कोहीले हल्लाइदियो भने नि हल्लिन्छ। यसको दामी कुरा भनेको चाहिँ यसको चाहिँ यो पुरै यहाँबाट यस्तो लक अनलकवाला छैन। मैले यहाँ सामानहरू राखेको छु ड्रोनको होइन, यहाँ यसलाई हेरेर प्रोपेलरलाई हेरेको थिएँ भने ब्याट्री चाहिँ यहाँबाट दुईवटा झिक्न मिल्छ कि, कहाँको नट झऱ्यो यो, फ्रम वेयर is this. अनि यहाँबाट चार्ज गर्नु मिल्यो, यो लरको रुममा लर चार्ज गर्नु मिल्यो। यो चाहिँ फाइदाको कुरो छ दामी तरिकाको। यसको फुल त अब म काठमाडौँ नै गएर देखाउँछु होइन। यो त सुरक्षाले चलाउँदैछु मैले त, अब मसँग अर्को बाइक छ, अर्को बाइक चाहिँ म देखाउनेवाला छु तपाईँहरूलाई। सामान राखिदिउँ, अब म घरमा रुममा जान्छु गाइस। त्यही हो गाइस, यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्नु छु, जसमा चाहिँ तपाईँले त्यसमा live news, football match, cricket match, volleyball म्याचको live news पनि हेर्न सक्नुहुन्छ र तपाईँले त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर एमइएल सर्च गरेर चाहिँ स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँले टन्न गिफ्ट ह्याम्पर चाहिँ पाउन सक्नुहुन्छ। So do check it out, सबै कमेन्ट पिनमा राखेको छ, त्यहाँ हेर्नु ल। सो म चाहिँ अब निस्किन्छु यसलाई स्टार्ट गरेर ट्याक्क। यसको चाहिँ किलेसवाला चाबी पनि छ होइन, अनि की हालेर गर्नु नि मिल्छ, दुईवटा छ होइन। अनि यसो ब्रेक थिच्यो मोडमा, स्पोर्ट्स मोडमा। यस्तो इलेक्ट्रिक भनेको त इलेक्ट्रिकै हो, यति बत्तिन्छ कि कुरै छोडिदिने सर। यसको बाइक चाहिँ म त तपाईँलाई देखाउँछु। इलेक्ट्रिक स्कुटर त हामीले धेरैचोटि देखिसक्यो गाइस, त्यो ठुलो कुरा भएन। म त बाइक चाहिँ तपाईँलाई स्पेसल्ली बाइक देखाउनेवाला छु। र सर र हामीले यहाँ हेरेर रोड क्रस गर्नुपर्ने हुन्छ। यता हेर नै राम्रो देखियो क्या, कसम राम्रो देखियो।
नगर्नु न।
ओहो, उठा न उठा, टाउको घाँटी उठाउन घाँटी।
एउटा उहाँ कतै इन्डियामा त्यो
ओहो ल गाइस, रुममा आएको सुरक्षा यहाँ टाउको यस्तो भएको छ ज्वरो आएर। खै छैन।
यो बाइक पार्किङ भएको नि कति दिन भइसक्यो, अल सेट छ, अगाडिको झिल्के लाइट यहीँ छ होइन। दोस्त मलाई लिन आएछन् बाहिर, वकी टकी लगाएर हल्का सुट गर्नुपर्ने छ, त्यो सुट गरेर आउँछ है त। आमा को यस्तो चस्मा, आमा सक्क लाएर सर निस्किन आँटिसक्यौँ दामी तरिकाले। हामी पहिला चटपट खान जाऊँ कि भन्ने कुरा छ अरे, चटपट खान गएर सुट गर्नु पर्ने। कसैलाई चाहिएछ भने एउटा पिसको 10 लाख रुपियाँ है। हेर्न सक्नुहुन्छ पोखरामा गाडीको चाप एकदमै धेरै बढिरहेको अवस्था छ दामी तरिकाले। टाउको नि अलिअलि देखियो, हाइपर ल्याप्समा हेर्नुभयो होला बिहान, अहिले पनि हान्नुपर्ने गरी बबाल आउँथ्यो। उहाँले ट्याक्क खोकी लाएर स्कुटर हराएको सूचना, स्कुटर भेट्यो अझै? भेटे छैन? ल के भन नि त स्कुटरको बारेमा।
ग 14 प 5200 मोडलको स्कुटर रातो कालो डिओ 30 गते रातिको 3 बजे दुईजना चोरले लिएर टाप।
मान्छे चिन्ने छ, नम्बर नि छ, तर भेटाउन सकेको छैन।
तिम्रो पक्कै पनि यता म्याग्दीतिर।
बागलुङतिर म्याग्दीतिर त्यो नम्बरको म यहाँ फोटो पनि राखिदिन्छु गाइस, त्यो तपाईँले भेटाउनु भयो भने चाहिँ खबर गर्नु नभुल्नु होला। म चाहिँ यहाँ चिकन मोमो हानिरहेको छु एउटा, मोमो चाहिँ खासै खान मन लाग्नु त्यहाँदेखि यसो उनीसँग आएर खाइदिउँ भनेर। मान्छे राम्रोसँग जानु है है। ल त्यही हो गाइस, कहाँ कहाँ डुलेर आयो भने काम नि भ्याउन पाइएन गरी, दुई तिनवटा काम थियो अनि त्यस्तै त्यस्तै भइरहेको छ। मेरो बुढी बिरामी भएर अझै सुटी हिन्, किन सुटी के हो र? उठ उठ
नगर्नु न प्लिज।
उठ। आया आलीको भोलि बर्थडे अरे होइन,
म देखाउनु न भोलि देखाउन के बरु।
Happy birthday, happy birthday to happy birthday.
धन्यवाद धन्यवाद भिनाजु।
किन लुगे हौ र?
ए अहिले यस्तो छैन के,
राम्री हौ त अनि तिमी। ल ल किन त अनि
भ्लगमा त अनि दामी हुनुपर्छ नि त,
योभन्दा नि कति राम्री हुने हो र अनि? कसलाई देखाउनु र अनि?
देखाउनु पर्ने त भ्लगमा। अनि
हो र? ल भोलि त नि है। ल सबले ह्याप्पी बर्थडे लेखिदिनु उनको बर्थडे हो।
होइन यस्तै नाटक पारेको। धन्यवाद धन्यवाद सबैजना।
फेरि हामी चाहिँ निस्किँदैछौँ
कपडा फेरेर अघिको त भ्लगै भन्नु, अब यही बनाउनु।
कपडा फेरेर। हामी कहाँ जान लाग्यो रे अहिले? के रे?
हाई गाइज भनेर बनाउनु क्या, अघिको केही त छैन
सो हेलो एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला। हामी दिनभरि के के गरौँ भनेर झ्याउ लाएर बसेर अनि बिरामी पनि सन्चो नभए जस्तो भएर
खास। अघि हामी निस्केको थोरै क्लिप हजुरले विविधले हाल्नुहुन्छ कि नै त्यो क्लिप विविधले अघि खिचेर हामी कति न कता डिनर गर्न जाने भनेर त्यो क्लिप खिच्नु भएको थियो के अरे, मलाई थर्काउनु भयो, झगडा पऱ्यो, फेरि फर्केर घर गएर एकछिन
झगडा पऱ्यो होइन, मैले थर्काएँ तिमी रिसायो भनेर झगडा पऱ्यो।
then त थर्काउनु भयो, मन दुख्यो, रिसाएँ म। अनि फेरि त्यो ट्रिप क्यान्सल भएर एकछिन घर गएर फेरि हाम्रो सल्लाह भएर अनि फेरि मिलेर अर्को कपडा लगाएर आउँदै हामी।
त्यस्तो केही होइन, यो केही होइन, यिनलाई त्यो यिनलाई झ्याउ लाएर हो। तपाईँहरूको यस्तो हुन्छ कि हुन्न गाइस भन्नु त? म नि घर ल्याएर झ्याप्पै ल्याएर छोड्दै फेरि म नि रिस उठेर फेरि म नि के गम होइन
बुढाबुढी खा म नि स्कुटरमा जान लाग्थेँ नि, फेरि तपाईँको मन दुख्छ भनेर मात्रै नगएको म।
के रे?
स्कुटरमा जान लाग्थेँ, तपाईँको मन दुख्छ भनेर मात्रै नगएको।
ए म त जाऊ जाऊ, मलाई मतलब थिएन, मलाई कम रिस उठेको थियो।
खोइ
म इगोलाई कन्ट्रोल गरेको गाइस मैले, हो क्या?
गर्नुभयो इगोलाई कन्ट्रोल, आफै गल्ती गर्ने, आफै प्याच प्याच बोल्ने, बोल्न नआउने शब्द
प्याच बोल्ने अनि के बोल, म त बोल्नै नआउने भयो त अनि त्यसपछि त अनि आफू मात्रै बोल्न आउने फेरि साथ साह्रो।
गर्नु। ए स्विच अफ भन्छ यार, बोल्दै नबोल्नु नि त,
म त बोल्दैन अब त,
मिलेको होइन त हामी, मिलाउँ न त फेरि।
मिल्दिनँ म,
फेरि एक्टिङ गर्नुहुन्न क्या भ्लगको लागि, एक्टिङ गर्नुहुन्न, मिलाउँ ल, मिलाम।
रिस त उठिन्छ मनमा नै, तर मिल्न परिन्छ।
भोकले गर्दाखेरि मिल्नु भएको।
अँ न त मिल्थेन।
सो आज चाहिँ हामी जाँदैछौँ कोरियन फुड खानको लागि, बुढा र म।
कोरियन नजाऊँ न यहाँ, चाइनिज जाऊँ न।
फेरि कति खाने हो कि बेबी, चाइनिज यार अनहेल्दी हुन्छ कि।
यस्तो कोरियन नि के खान्छ नि त नि।
अँ जाने कुया खान्छौँ भन्ने, अनि गएर गप्पा गप सब भ्याइदिनुहुन्छ।
अब भोक लागेर त खानु पऱ्यो, आज नखाइकन बस्छु त नि त्यसो भने अरू जतिवटा रियलाइज होला।
अनि त्यस्तो नगर्नु।
ल गाइस हेर्न सक्नुहुन्छ, अब हामी फाइनली लेक साइड आइपुगेको अवस्था छ।
अस्ति कस्तो चलाइदिएको मैले इन्ची इन्चीमा यहाँ तिहार देउसुरेमा डेन्जर इन्ची इन्ची।
इन्ची इन्ची चलाइदिएको।
यस्ता त मलाई आँची मरेर हालिदिन्छु, त्यो दुईचोटि सोच्नै पर्दैन कि, बुझ्नुभयो नि। यस्तो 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 ओहो ठै, त्यो केही ठाउँ थियो जति नै एक हात थाहा हुनुपर्छ कि अलिकति, थाहा केही छैन।
यो त कस्तो तोरी होइन
ऊ हेर्नु कति चाइनिज भाइब छ अहिले हाम्रो लेक साइडमा पनि पुरा त्यहाँ
पुरै छाटा अर्डर। हिजो अस्ति डेन्जर झिलिमिली थियो, अहिले त खासै झिलिमिली त छैन, अहिले हटाइसकेको।
छातामा फोटो खिच्न जाने भनेर माइजो रिसाएर हैरान फेरि मामाहरूसँग।
मामाले नलहर।
जापानिज बेबी, चाइनिज नभन्नु न प्लिज, भन्नु न चाइनिज नभन्नु न, कोरियन कि चाइनिज,
चाइनिज छिङचाङ झुङचाङ, I love झिङचाङ झुङचाङ, नु I love झिङचाङ झुङचाङ, I love झिङचाङ झुङचाङ,
छिटो भन्नु न, कोरियन कि जापानिज, यहाँ छिटो भन्नु न बेबी।
चाइनिज चाइनिज।
तिमीलाई जे तिमीलाई खान मन लाग्छ तिमी भन नि त, म जान्छु नि त, अनि म खान्छु नि।
कोरियन कि जापानिज भन्नु नि एउटा रोज्नु।
तिमी भन कि म उतो गर्छु। र अनि गाइस सुरक्षाको एकछिन दिमाग खान्छु नि, अनि कोरियन कि जापानिज, कोरियन कि जापानिज भन्थेँ होइन। अनि मलाई त जे खाए नि हुन्छ, मलाई खासमा चाइनिज मनपर्छ नि त, मेरो फेभरेट भनेको चाइनिज है गाइस। चाइनिज त्यसपछि त्यो गुलियोवाला कुनै डिस मन पर्दैन, त्यो पिरोवाला अमिलोवाला त्यस्तो टाइपको डिसहरू चाहिँ मनपर्छ मलाई। त्यो गुलियोवाला चाहिँ एउटा नि एभोइड हो, 100% एभोइड, त्यो मनै पर्दैन गुलियो होइन। अनि एकछिन वाफेल खाने भनेर सुरक्षा र वाफेल किन्न गएपछि म चाहिँ यहाँ कुरेर बसेको। अब कहाँ गइन्छ ठ्याक्कै हेर्न सक्नुहुन्छ, रातिको भाइ भनेको पोखराको यस्तो हुन्छ कि होइन, टक्क रौसी पसल छ यहाँबाट। त्यो दिउँसो चाहिँ बाराई मन्दिर जाने बाटो हो, दिउँसो मात्र खुल्छ, राति चाहिँ खुल्दैन। र टक्क लाएर
सो फर्स्टमा चाहिँ हामी लास्टमा खानुपर्ने हो के अरे, फर्स्टमै खाँदैछौँ। त्यसले काटिन्न, क्वाप्प खानुपर्छ।
के भनेर तिमीलाई त्यहाँ
खै मान्छेहरू यसो देखेर अनि ए साइडमै आएर यो त सुरक्षा के चिन्छौ चिन्छौ अलिकति सुस्ता सुस्तरी भन्यो त हामीलाई लाज लाग्थेन है, इम्बेरेस बनाइदिने क्या कस्तो।
कोही कोही मान्छे त्यस्तै हुन्छ,
कि त डाइरेक्ट अप्रोच गर्नु बोल्नु सक्नुहुन्न भने चाहिँ अलिक सुस्ता सुस्तरी बोल्दाखेरि चाहिँ हामीलाई नि अलिकति इम्बेरेस फिल हुन्थेन। त्यहाँ कुरेर बस्यो अर्डर, सुरक्षा के यो चिन्दिनौ चिन्छौ चिन्छौ, अब कस्तो अब के भन्नु मैले है।
म हुनुपर्ने फेरि डाइलग खाइहाल्थेँ कि फेरि अर्कालाई इम्बेरेस पार्नुहुन्न नि है। छेउमा आएर यो त एमआरपी हो, मलाई धेरै ठाउँ हुन्छ, धेरै ठाउँ डाइलग खाइछन् केटाहरूले फेरि,
के
देऊ नि थोरै मलाई नि
यसो राक्षसको जस्तो मुख चाहिँ सबै खाइदिएर नि खाइदिनु खोज्ने।
ल। सो गाइस त्यो भएको कारणले चाहिँ देखेपछि हेलो हाई भन्ने होइन, हेलो चिन्छस् भाइ एमआरपी हो क्या, अनि अर्को चिन्दैन भन्ने भने सिरिङ आउँछ हामीलाई फेरि।
होइन चिन्दैन भने नि भन्न पाइयो, तर सुस्तरी सुस्तरी के को हो र भन्दिनँ, भन मुखमा।
अस्ति एउटा फुच्चे दिएर के भन्छ भने को अरे यो मान्छे, ए को अरे यो केटा हो कि के भन्दै थियो क्या, एमआरपी हो क्या चिन्दैनस् भन्ने अर्को भाइले। खै मलाई जो भने मलाई बाल छैन त्यो हर्ष त भन्यो भने त नि, तर के गर्ने अब खप्नै पर्छ।
अँ ए आमा
अब केटाकेटीहरूले बोलेको कुराहरू बुढा बुढीको दिमागै खराब हुन्छ। मलाई त्यो मासु हरि मिठो हुन्छ कि त्यो अरू त्यो रेसिपी मिठो हो क्या, अब मासु त साग त सबै भात त सबै एउटै हो, तर रेसिपी चाहिँ मिठो हुँदो रहेछ क्या, डेन्जर। हेर्छु कि मेरो लिएर है
चाइनिज भनेर मैले अब हजारचोटि भनिसकेँ है बुढा, 1 लाखचोटि भनिसकेँ मैले चाइनिज भनेर।
के भन्यो रिसाएपछि अनि मलाई जानै मन लागेन।
म रिसाएकै थिइनँ, तपाईँले इरिटेट गरेर चाहिँ रिसाएको म।
ल लैजाम त, लैजाम त, ल रिसाउनु नि होइन,
एउटा लिमिट हुन्छ नि, लैजानु। अब त खाना नि मन लागेको छैन क्या मलाई त, यस्तो भने भने गरेर।
ऊ त्यस्तै भन्छ यो रिसाएको त नि खाना नि मन लाग्यो।
तपाईँले हो क्या हजारचोटि गरेँ नगरेँ भन्ने भने, हेर्नु यसरी घुमाउँछन् मान्छेले बस।
कुञ्जले हान्यो मासु पछाडि
हो र।
त्यो त्यो उसले
हेलो, कति बजी ओपन हुन्छ?
तपाईँहरू फेरि टाइम लाग्छ होला।
हामीलाई 5 मिनट लाग्छ म्याक्सिमम्। ल गाइज, एउटा कोरियन ओपन रहेछ, we are going to have one Korean food. के भयो र?
केही भयो यार, बाइकले हानेर भक्किन
ठ्वाक्क गर्थ्यो। ल एउटा खुल्ला खाएर जाऊँ, यहीँमै हिँड्नु सिधै।
कहाँ कहाँ हानेर चाइनिज।
कोरियन
अब फेरि यार
अब आफैले हेर नि त, हेर भन्ने अनि कस्तो फोन हान्न सोध्यो नि त।
हेर त यस्तो छिन् क्या मेरो यार, औडा रहेछ नि यार, यस्तो
अनि मैले अघि नै तपाईँलाई
गाडी भर्खर हान्थ्यो कुन चाहिँ बाइकले भाँडी हाने त्यो उस बोकेको गाडी त केही भएन, रेकर्ड त छ होला छैन त, तर
त्यो छ त हाम्रो रेकर्ड छ होला नि त। अनि हिँड्नु चाइनिज खान जाऊँ भन्दा नमान्ने, साँच्चै भयो। अब यत्रो घुमायो, अब खानु मन लागेन घर घर भात खाने भन्नुभयो। अनि मलाई नि टेन्सन भयो, तपाईँलाई चाइनिजै खानु मन लागेन भने मैले केही न केही सोल्युसन अब भन त सोधिहालेँ, उता कुराउने कुरानी भन है।
ला चाइनिज खानु मन लाग्यो मलाई। फोटोन गाडी लिएर चाहिँ ट्याक्क र गाडी नै यस्तो हल्लिथ्यो पछाडि काहीँ केही डागै छैन यार, छक्क बन्यो यार, त्यो त भाँडी हानेको त्यो बाइक त।
यता है
फेरि घुमी फेरि ऐकेर ठाउँमा लिएर आइसक्यो हामीलाई त। ओ my God, कहाँ लाग्यो कहाँ जाने अब?
यो त बन्द भयो, अब तपाईँहरूकोमा जान्नौँ हामी, उता जान्छौँ।
किन छिटो छिटो बन्द गर्नु त नि होइन, होइन
गेटै समातेर नि दाइले त अनि
गेटै समातेर जानै नदिने ल अब
बन्द भयो भन्छ, हामी किन छिर्थ्यौँ र जबरजस्ती है।
त्यही त पनि होइन। अहिले त चाइनिज खाना पाएर
तपाईँ त खुसी रिसाउनु भयो त अनि तपाईँ रिसाएपछि म कसरी खुसी हुन सक्छु र?
रिस उठ्यो नि म त। तिम्रो रिसको अगाडि त फेरि तिम्रो खुसीको अगाडि मेरो रिस केही होइन नि त।
नाटक हो क्या। आज बल्ल जिन्दगीमा फर्स्ट टाइम आज मैले भनेको भएको हो, नभए सधैँ चाइनिज खान जान्थ्यौँ हामी तपाईँ रिसाएर।
हावा यिनको खाना आयो, मलाई त कति मन पर्दैन यो पर्सेन्ट मन पर्दैन खासमा भन्नुपर्दा गाइस। अब बुढीले भनेपछि अब खाना पर्यो होइन, अब रिसाउँछ यिनीहरूले खाएन भने फेरि कायम पारेको नि।
हामी त सधैँ खान्छौँ। Thank you.
के हो यो चाहिँ? कोल्ड नुडल्स
रामेन कोल्ड नुडल होइन।
जाँगन लाने यार, समाउनु जाँगन लाने यार, हैट यार के चिप्लो छ त यो त। हेर ठर्कायो कि मुखमा हाल्दै ठर्काउने बुढीले ठर्काइन् गाइज मलाई। बुढीले खप्थ्यो। खाऊ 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 खाऊ, तिमीले खाऊ, तिमीले खाऊ न, तिमीले खाऊ, तिमीले खाऊ न पहिला।
ल म खानु।
मन परेको कप्पा खाने हो। चाइनिज खाना हिँडेको मान्छेलाई बुढीको पछि लाने जस्तो खाने ल्याउँछ यार। भोका भो पखाना
कोरियन किम्ची किम्ची किम्ची
पखाना एकछिन मुख हाल्नु न, चपानी निकालेर जाउँ न।
किम्ची किम्ची धेरै खानु न भनेर नि बोकाएको मान्छे। यो लाइक
लास्टै मनै पर्दैन मलाई किन खाइयो कोरियन त। त्यो एकदमै
उसँग यो मुला ठ्याक्कै त्यसमा खानु त मिठो हुन्छ।
पकना टोन त के पखना।
त्यो त सब मिसाउने होइन तपाईँले, तर मलाई तपाईँलाई त्यो सस मनपर्छ जस्तो लागेन यार।
कुन चाहिँ सस?
यसको सस,
त्यो गुलियो खान मलाई त दिँदैन त्यो यार, मलाई त यो गुलियो खाँदा त भमिट आउला जस्तो हुन्छ गुलियो खाँदा त।
यसको सस हालेपछि गुलियो हुन्छ कि, यसको सस हालेपछि गुलियो हुन्छ। यो त यत्तिकै टेस्टलेस हो यो फेरि।
त्यसले चाहिँ खाम बरु त्यो गुलियो त हुनै हुन्न यार, किन गुलियो बनाउँदैन कोरियनहरूले यार।
ल खानु, ल
अब अर्को कोरियनमा गएर तालाबन्दी लाउनु पर्ला जस्तो गुलियो गुलियो चिनी नै हटाइनु पर्ला जस्तो कोरिया यार।
ल खानु खानु न।
बट टेस्टलेसै मनपर्छ मलाई यो गुलियो भन्दा त। त्यो थाइल्यान्डमा आमामा जे खाए गुलियो, जे खाए गुलियो यार।
मिठो भयो, सराप्नु भयो कि
न त आँट भरियो न त घिउ मेरियो। चाइनिज खान जानु बाबेहरू ट्याक्क चप्प कति मिठो हुन्छ चाइनिज। यो हालेपछि मिठो हुन्छ भने चाहिँ त्यो गुलियो हालेपछि झन् मिठो हुन्छ।
आधा खानु अनि फेरि हालौँ ल कि
हाल हाल म खान्न,
म नि खान्न।
खाऊ खाएर नफाला तिमीले
पुयो त्यो दुइटा मैले खाएँ,
खायो खाऊ हुरुको खाऊ छिटो खाऊ।
पुयो
अच्छा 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 ल खाऊ खाऊ छिटो खाऊ भ्याउ है।
एकछिन आनन्दले खाने हो कि एकैचोटि खाने
अघि नै मलाई गम गम खाइदियो है। ल गाइस त्यही हो खाना साना खाइयो, अब सुत्न पर्ला जस्तो छ घर गएर। ल विदेशबाट पैसा पठाउँदै हुन्छ भने डाउनलोड the tap tap app र मेरो प्रोमो कोड BIDIDJUN use गर्नुभयो भने तपाईँले विदेशबाट पठाएको पैसा विदिन 1 मिनटमा नेपालमा आइपुग्छ र तपाईँले $15 एक्स्ट्रा बोनस पनि पाउन सक्नुहुन्छ। सबै डिस्क्रिप्सनमा राखिदिएको, चेक गर्न नभुल्नु होला है त। विदेशबाट पैसा पठाउँदा ट्याप ट्याप एप डाउनलोड गर्ने, मेरो प्रोमो कोड युज गर्ने। सो त्यही हो। अब हामीले चाहिँ यो खान सकेनौँ गाइस।
होइन, प्याक गरेर लाने।
प्याक गरेर कसले खान्छ त यो?
म खान्छु, बेलुका डेन्जर भएको लाग्छ नि, वेस्ट किन गर्ने हो र।
कहिले खान्छ? ल ल ल ल ल ऊ हर्न हाने क्या, हर्न हाने डिस्टर्ब भयो।
यत्तिकै खिच्देऊ त, यत्तिकै यही पारमा खिच्देऊ त साथी।
ल ल ल ल यता नि ल ल ल ल
छिटो छिटो न, छिटो न साथी।
है ल ल
दाइलाई देखेको 7-8 वर्ष भयो, आजै हो आजै हो के भेटेको दाइ।
ल ल thank you so much, thank you so much भाइ। ल
भाउजू
Hi,
यसो है हजुरहरूको दाइ, यसो है
बिग फ्यान है भाउजू, हजुरको पनि बिग फ्यान हो के।
thank you thank you thank you thank you.
ल ल ल बाई बाई बाई।
ए हजुर,
ल तिमी त अनि लास्ट उस गर्नु लाग्यो क्या आजकल।
चिचाउनु तपाईँको चिचाउने बानी सरेको कि मलाई त्यो सङ्गतको असर पर्दो रहेछ क्या यस्तो। यास खुल्ला
मैले कराएपछि अब रुनी फेरि
ए बन्द रहेछ क्या, यहाँ बन्द रहेछ, 7 स्टार पो रहेछ, 7
तिमी, म नि कराउँछु अब तिमीलाई।
नकराउनु न तपाईँले त रुनु नै जति कराएन चिच्याए पनि।
अनि तिमी अनि किन रुन्छौ त अनि घरिघरि?
तपाईँले रुनु न एकचोटि रियलाइज हुन्छ नि।
मेरो नि त इगो हट होला अरे। अनि तिमी
ग्यास लाइटिङ फाइनल बस हो क्या हो केटी हो म।
मैले कराएपछि रोइहाल्छौ।
डेन्जर चिचाउँछ त तपाईँ। अनि
चुप!
म पहिला यति सफ्ट थिएँ होइन।
चुप! के हो यही गर्नुहुन्छ? यस्तो कराउने अनि भोलि अरे घाँटी दुख्यो भन्ने होला अरे।
के को विविध यस्तो चिचाउँछ होइन, मैले अहिले रियलाइज गरेर मात्रै कराएको है फेरि।
ल गाइस यहाँ एउटा पसलमा आएको मान्छे त हुनुहुँदैन, तर गार्ड दाइले खोलिदिनु भयो भने पनि लिइदिनु हुन्छ अरे एउटा आइफोन है। गार्ड दाइ कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ होला दाइ,
यता हुन्छ कि यता पारी, यहीँ पारी हुन्छ कि वहाँबाट किन बोलाउँछ?
उहाँ उहाँ होइन होइन होइन, यहाँ स्टोर, यो स्टोरले खोल्दै हुन्थ्यो नि यार।
स्टोरभित्र हुन्छ कि?
स्योर हो नि, अलिकति हुन्न हुन्न पाइन्न, स्योर हो नि होइन।
हुन्छ भन्नु स्योर हो कि 100%।
धेरै
100% भनेको त मैले त्यसै भन्छु।
त्यो गाडी त फरक होला क्या।
सुरक्षा केसीले बोलेपछि सक्यो कि एउटै हो।
ल गाइज हामी चाहिँ यहाँ मार्टमा छिरेछौँ टक्क ला। ओहो यो त बल्ल विदेशको जस्तो मार्ट देखियो मैले फर्स्ट टाइम।
हेलो, सन्चो छ हौ?
दाइ नमस्ते, खोल्न मिल्छ? इमर्जेन्सी भयो भने नि खोल्न मिल्दैन?
कन्ट्याक्ट गर्नु त पाइँदैन नि कहाँ।
ए हेर न
मैले अघि भनेको होइन, मैले यतिकै स्टोर ओपन हुन पऱ्यो, कन्ट्याक्ट फोन हालेर त खोलिदिइहाल्छ नि जसले नि।
खोलिन।
भर्खरै मन्दिरतिर दाइहरू खोलिदिइहाल्छ।
ए त्यस्तो झ्याली अरे पसल खुल्ला भने भर्खर आइफोन किनिदिन्छु भनेर एउटा मलाई।
त्यस्तै क्या, त्यही हो नि च्यालेन्ज।
यस्तो झ्याली भयो यार, छोरी मान्छे भनेको त्यस्तै हो क्या। तिमीले यति बेलासम्म कुनै पसल खुल्ला हुन्न भनेर त किनिदिन्छु भने होला
त्यही त हो नि, फन पार्ट भनेको च्यालेन्जको इजी हुँदा त किन भन्ने हो र ल।
ल ठिक छ ठिक।
रहेछ भन्दा मैले किनिदिनु पऱ्यो नि त फेरि, अनि इम्पोसिबल चिज भयो भने
हो हो यहाँ त खतरा खतरा चिज रहेछ त यार।
देख्नुभयो, म त्यसै ल्याउँछु।
Spiderman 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 Spiderman. ओ यो समाउँदै यो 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 भन्छ यसलाई। लौ त खिच के भन्छ यसलाई। खेल्न मन लाग्थ्यो तर पाउने थिएन। यहाँ चाहिँ रहेछ, कति रहेछ यसको प्राइस? 75 है। यस्तो गर्ने अलि मलाई खेल्न आएन क्या। ए सेम युएस जस्तै रहेछ, यस्तै बनाएर खान मिल्छ। टक्क लाएर यस्तो यस्तो सामान छ। ल गाइस टक्क लाएर सामान किनेर आइयो भोलि बिहान खाने भनेर। त्यो फ्रुट टन्नै सामान किन्ने, अनि यो सुँग्ने नि किनिदेखि त्यो दुखेकोमा लाउने, यो मम्मीलाई लगाइदिनु पर्ला जस्तो लाग्यो मेन कुरो भनेको।
के के किनिदिएँ मैले? के अझ एउटा किनौँला नि त।
मैले विचार गर्छु पहिला सुँगेर अनि बल्ल किनौँला भन्ने सोचेको कि त्यो दुखेकोमा नि लाउनु मिल्छ पेनमा कि त्यो ढाडहरूमा त्यस्तो।
के दुखेकोमा हो र? कहाँ भन्ने हो र? ए उस हुँदो रहेछ, ल्वाङ पनि हुँदो रहेछ बेबी।
यसले मम्मीलाई सन्चो बनाउन सक्छ, मैले लगाइदिनु पऱ्यो भोलि किनेर, भोलि किन्नु पऱ्यो। स्मेल नि मिठो रहेछ
यस्तो खालको स्मेल एकदम बेबीलाई मनपर्छ भने मैले इन्डियाबाट पनि ल्याइदिएको थिएँ त एउटा। खै
यो हो। सो त्यही हो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई थिच्न नभुल्नु होला र अनमा राख्नु नभुल्नु होला। र सो विदेशबाट पैसा पठाउनु हुनुहुन्छ भने download tap tap app र मेरो नाम BIBID, मेरो प्रोमो कोड बी नगराउ न,
A the tap tap app नाम प्रोमो code ब्रिबी the ट्याप ट्याप एपमा।
मेरो प्रोमो कोड BIBIDJUN use गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनट नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ र 24/7 कस्टमर सपोर्टहरू पनि छ। सो त्यो भएको कारणले डिस्क्रिप्सन चेक गर्नुहोस्। So all of you all, bye.